परराष्ट्र मन्त्री शिशिर खनालले विश्वव्यापी ऊर्जा तथा आपूर्ति प्रणालीमा देखिएको अवरोधले गरिबी निवारण र दिगो विकास लक्ष्य हासिल गर्न गम्भीर चुनौती उत्पन्न गरेको बताएका छन्। संयुक्त राष्ट्र सङ्घको मुख्यालय न्युयोर्कमा आयोजित आर्थिक तथा सामाजिक परिषदको विशेष बैठकलाई भर्चुअल रूपमा सम्बोधन गर्दै उनले विश्वव्यापी शान्ति, स्थिरता र शान्तिपूर्ण सहअस्तित्वका लागि कूटनीतिक र संवाद अपरिहार्य रहेको बताएका छन्। साथै संयुक्त राष्ट्र सङ्घको बडापत्र तथा अन्तर्राष्ट्रिय कानुनमा आधारित बहुपक्षीय सहकार्यलाई अझ बलियो बनाउनु पर्नेमा उनले जोड दिए। सम्बोधनका क्रममा मन्त्री खनालले जलवायु परिवर्तन र भू राजनीतिक सङ्कटका कारण नेपाल जस्ता अल्पविकसित तथा भूपरिवेष्टित विकासोन्मुख देशहरू बढी प्रभावित भएको उल्लेख गर्दै विश्व समुदायसँग विशेष सहयोगको आग्रह गरे। उनले उत्थानशील पूर्वाधार, नवीकरणीय ऊर्जा र दिगो आपूर्ति प्रणालीमा लगानी बढाउनुका साथै प्रविधि तथा प्राविधिक नवप्रवर्तनमा पहुँच विस्तार गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। उनले कमजोर अर्थतन्त्र भएका राष्ट्रहरूका लागि सहुलियतपूर्ण वित्तीय सहायता, आपतकालीन सहयोग तथा ऋण राहतका उपाय तत्काल सुनिश्चित गर्न पनि आग्रह गरे। परराष्ट्र मन्त्रालयका अनुसार मन्त्री खनालको सम्बोधनले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको कूटनीतिक अडान र विश्वव्यापी आर्थिक न्याय सम्बन्धी आवाजलाई थप सशक्त बनाएको छ।